ल हेर्नुहोस्, यो चाहिँ नयाँ घर हो केपी ओलीको है, जलेर पुरै नष्ट भएको छ। भित्रको दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पुरै बाहिर कालो छ। यो चाहिँ भनेको केपी ओलीको पुर्ख्यौली घर। ल हेर्नुहोस्, सम्पूर्ण चिजहरू जलेर नष्ट भएको छ। यो हाम्रै सम्पत्ति थियो है। यहाँ अगाडि हेर्नुहोस् है, दमक नगरपालिका यस्तो अवस्थामा छोडिएको छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् भाटभटेनीको अवस्था यस्तो बनाएको छ यार, दयनीय छ अवस्था यार। यो दमकको स्थिति हेर्नुहोस् है, अहिले सुनसानै अवस्था छ क्या। दसैँको मुखमा अहिले यहाँ यति ठुलो चहलपहल हुनुपर्ने त्यो छैन क्या। बिजनेस व्यापारहरू डामाडोल भएको अवस्था छ साथीहरू। ल हेर्नुहोस्, दमकको अवस्था हेर्नुहोस् है। यो दमक बस पार्क, गाडीहरू, पब्लिक भेहिकल्सहरू, सार्वजनिक सवारीहरू चाहिँ सबै बन्द नै छ अहिले पनि। पूर्वमा सबै सञ्चालन भएको अवस्था छैन। यहाँ देख्न सक्नुहुन्छ साथीहरू। आज यो म तपाईँहरूलाई शनिबारको दिन तपाईँहरूलाई लिएर देखाइरहेको छु। देख्न सक्नुहुन्छ यो दमक बस पार्कको अवस्था यस्तो छ। यहाँ पब्लिक भेहिकलहरू कुनै चलेको अवस्था छैन। सार्वजनिक गाडीहरू चाहिँ एकदमै ठप्पै अवस्था छ है। र आजको भ्लगमा हामी हेर्नेछौँ दमकमा कतिको सरकारी भवनहरू कतिको क्षति पुगेको छ, सरकारी कार्यालयहरू कतिको क्षति पुगेको छ। र आजको भ्लगमा हामी केपी ओलीको घरहरूको अवस्थाहरू कस्तो बनिएको छ, कतिको जलाएको छ, के हो कसो हो, यो सम्पूर्ण चिजहरू आजको भ्लगमा म तपाईँहरूलाई देखाउनेछु साथीहरू। साथ दिनुहोला अन्तिमसम्म र तपाईँहरूलाई मेरो नयाँ भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। ल अब हामी पहिलो नम्बरमा हामी दमकमा रहेको दमक थानातर्फ हामी तपाईँहरूलाई देखाउनेछौँ। अगाडि बढ्दैछु म दमक थानातर्फ। त्यहाँ कतिको के क्षति भएको छ, कतिको क्षति पुगेको छ। ल हेर्नुहोस्, अहिले दमक बजार चाहिँ अहिले बिस्तारै बिस्तारै खुल्ने अवस्थामा छ, सबैतिर खुलिएको अवस्था छ। कर्फ्यू अहिले अलिकति कडाइ अवस्था छैन, कर्फ्यू खुलेको अवस्था पनि छ। र देख्न सक्नुहुन्छ मान्छेको चहलपहल चाहिँ त्यति बाक्लो अवस्थामा छैन चहलपहल है, देख्न सक्नुहुन्छ। अहिले हामी यो थाना रोडतर्फ लागिरहेछौँ साथीहरू, बस पार्क एरियादेखि थाना एरियाको म तपाईँहरूलाई दृश्य देखाउँदैछु। अब भित्र पस्नु त दिँदैन साथीहरू है, म बाहिरबाट म तपाईँहरूलाई देखाउनेछु। ल हेर्नुहोस् यहाँ अगाडि, ल हेर्नुहोस् है, यो थाना यहाँ हेर्नुहोस्, यो वालहरू भत्काएको अवस्था छ, यस्तो छ। तपाईँहरूलाई म देखाउँदैछु। ल हेर्नुहोस्, यहाँ यो सबै भत्काएर जलाएको अवस्था छ, पूर्ण रूपमा क्षति पुगेको अवस्था छ है। तपाईँहरूलाई म अलिक परबाट मजाले देखाउँछु। ल देख्न सक्नुहुन्छ यहाँ पूर्ण रूपमा क्षति, पुरै क्षति पुऱ्याएको छ है। यहाँ देख्न सक्नुहुन्छ त्यहाँ जलाएर है। यो काम चाहिँ एकदमै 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 नराम्रो काम गरेको छ है। यो भनेको हाम्रै सम्पूर्ण चिजहरू जलेर नष्ट भएको छ। यो हाम्रै सम्पत्ति थियो है, हाम्रै करले बनाएको यो चिजहरूलाई यत्तिको क्षति गरेको छ, क्षति पुऱ्याएको छ। यहाँ हेर्नुहोस्, भित्र सबै नष्ट भएको अवस्था छ डढेर। ल हेर्नुहोस्, यस्तो अवस्थामा यो दमक थानालाई यस्तो अवस्था बनाइएको छ। ल देख्न सक्नुहुन्छ, यी पुरै जलेर ध्वस्त भएको अवस्था छ। ल हेर्नुहोस्, यहाँ थानामा अहिले कोही पनि कर्मचारीहरू बसेको अवस्था छैन। ल देख्न सक्नुहुन्छ, थानामा बस्ने स्थिति पनि छैन, सब पूर्ण चिजहरू जलेर नष्ट भएको छ। ल देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, इलाका प्रहरी कार्यालय यो दमक। ल देख्न सक्नुहुन्छ यस्तो अवस्थामा छोडेको छ साथीहरू। यो चाहिँ एकदमै नराम्रो काम गरेको हो क्या। हेर्नुहोस् त, ल यो उपद्रव एकदमै ठुलो उपद्रव भएको अवस्था छ क्या। ल हेर्नुहोस् है, तपाईँहरू के भन्नुहुन्छ? कामकाजहरू कति रोकिएको छ, ठप्प भएको छ है। अब जेलरहरू सबै, कैदीहरू सबै भागेको अवस्था पनि छ। ल देख्न सक्नुहुन्छ यस्तो अवस्था। अब तपाईँहरूलाई म माथि नगरपालिकाको अवस्था देखाउनेछु साथीहरू।
अब यो कहिले कति खर्च छ ल हेर्नुहोस् न, कति के छ भन्ने कुरोहरू अब यकिन गर्नै मुस्किल छ क्या यहाँ। ल हेर्नुहोस्, अब हामी माथि जाउँ, माथि बजारतर्फ म लाँदैछु तपाईँहरूलाई। अब बजारको दृश्यहरू कस्तो छ के छ हामी हेर्नेछौँ साथीहरू। बजार अब माथि तपाईँहरूलाई म नगरपालिका देखाउने छु है। नगरपालिकामा लगेर नगरपालिकाको दृश्य कस्तो छ के छ, कतिको जलाएको छ त्यो हामी हेर्नेछौँ। र नगरपालिकाको मेयरको घर पनि जलाइएको अवस्था पनि देखिएको थियो भिडियोमा, तर मेयरको घर चाहिँ मैले यकिन थाहा भएन क्या कहाँनिर हो भन्ने कुरो नि। त्यही भएर मेयरको घरतिर चाहिँ म जान सकिनँ साथीहरू। म तपाईँहरूलाई केपी ओलीको घर म लगेर देखाउने छु। केपी ओलीको घरहरू कस्तो अवस्थामा छ अहिले, कतिको जलिएको छ, त्यो सम्पूर्ण चिजहरू चाहिँ म देखाउने छु। यो दमकको स्थिति हेर्नुहोस् है, अहिले सुनसानै अवस्था छ क्या। दसैँको मुखमा अहिले यहाँ यति ठुलो चहलपहल हुनुपर्ने त्यो छैन क्या। बिजनेस व्यापारहरू डामाडोल भएको अवस्था छ साथीहरू। ल हेर्नुहोस् तपाईँहरू, बिजनेस गर्नु अब नेपालमा मान्छेहरू एकदमै सोचेर सम्झेर बुझेर मात्र गर्ने अवस्था आएको छ साथीहरू। हरेक चिजहरू प्राइभेट प्रोपर्टीहरू जलाइएको अवस्था छ। ल हेर्नुहोस् त, यो दमक बजार यस्तो अवस्थामा छोडिएको छ है साथीहरू। ल ए अहिले दमक बिस्तारै बिस्तारै उठ्दैछ, जाग्दैछ साथीहरू। कर्फ्यूहरू हटेको अवस्था छ। ल हेर्नुहोस्, ल यस्तो छ है साथीहरू। हामी नगरपालिकातिर बढौँ अगाडि। ल हेर्नुहोस्, दमक बजारमा अहिले पुरै खुलेको अवस्था छ साथीहरू, तर मान्छेको चहलपहल, मान्छेको भिड भन्ने चिजहरू हामीले त्यति देखिएको छैन, त्यति अब धेरै कमै छ है। अहिले पनि मान्छेलाई डर त्रास चाहिँ छ क्या, बाहिर निस्किनु हुँदैन भन्ने भइरहेछ क्या यो आन्दोलनले गर्दाखेरि। ल अब हामी यहाँ दमक नगरपालिका आएको छौँ है साथीहरू। दमक नगरपालिकाको अवस्था तपाईँहरूलाई म देखाउने छु यहाँ अगाडि। ल यहाँ अगाडि हेर्नुहोस् है, दमक नगरपालिका यस्तो अवस्थामा छोडिएको छ। ल हेर्नुहोस् त, दमक नगरपालिका जलेर पूर्ण रूपमा ध्वस्त भएको अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यस्तो अवस्थामा छ दमक नगरपालिका। ल हेर्नुहोस्, पूर्ण रूपमा क्षति भएको अवस्था। ल हेर्नुहोस्, पुरै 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 जलेको अवस्थामा रहेको छ यो दमक नगरपालिका। ल हेर्नुहोस्, कामकाजहरू पुरै ठप्प रहेको अवस्था छ क्या, पुरै नै। ल देख्न सक्नुहुन्छ, यो अवस्थामा छ दमक नगरपालिका। यो चाहिँ उचित थिएन क्या, यो कामहरू एकदमै एकदमै खतम कामहरू गरेको छ। यो उपद्रव भएको छ है, कामकाजहरू कति मान्छेको के थियो होला, कसो थियो होला। ल हेर्नुहोस्, बाइकहरू जलाएर नष्ट भएको अवस्था देख्न सक्नुहुन्छ तपाईँले। गाडीहरू भित्र सम्पूर्ण चिजहरू जलेर नष्ट भएको अवस्था छ। यस्तो छ। अब तपाईँहरूलाई म केपी ओलीको घर पनि लगेर देखाउने छु। ल अब म तपाईँहरूलाई केपी ओलीको घरतर्फ लगेर देखाउने छु है साथीहरू। केपी ओलीको घर चाहिँ कस्तो के अवस्थामा छ त्यो हामी हेर्नेछौँ साथीहरू। अहिले मैले चाहिँ यो दमकमा कतिको क्षति भएको छ यो जेजीको आन्दोलनमा भनेर म त्यो देखाउँदै हिँडिरहेको छु तपाईँहरूलाई। अब केपी ओलीको स्थानतर्फ लागिरहेको छु, घरतर्फ। यहाँको नेपाल रिका चाहिँ दमकको त्यस्तो यहाँ क्षति पुगेको छैन है। यो उहाँ विराट चोकको नेपाल रिका चाहिँ एकदमै पुरै क्षति भएको अवस्था थियो। विराट चोक या कहाँको हो है, यहाँको चाहिँ केही गरेको अवस्था छैन। र केपी ओलीको घर अब यहाँ दमकमा दुई ठाउँ छ है साथीहरू, दुई ठाउँकै म देखाउने छु। मैले अगाडि पनि केपी ओलीको घरको भ्लगहरू बनाएको छु, त्यो भ्लगहरू हेर्नु बिर्सिनु भएको छ भने मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। पहिला कस्तो अवस्थामा थियो र आजको दिनमा कस्तो अवस्थामा छ भन्ने कुरोहरू तपाईँले त्यो भ्लग हेरेर थाहा पाउन सक्नुहुन्छ साथीहरू। कतिको क्षति पुगेको रहेछ आज हामी हेर्नेछौँ केपी ओलीको घर। र यो चाहिँ अहिले म चाहिँ तपाईँलाई यो बजारभित्र रहेको केपी ओलीको घर लगेर देखाउँदैछु। त्यस पछाडि म अलिक नयाँ घरमा पनि तपाईँहरूलाई लानेछु। यो चाहिँ पुर्ख्यौली पुरानो घर हो जुन चाहिँ म अहिले तपाईँहरूलाई देखाउन गइरहेको चाहिँ। त्यस पछाडि चाहिँ म तपाईँलाई यहाँ देखाएपछि चाहिँ नयाँ घरतर्फ पनि लानेछु केपी ओलीको घर। अब यहाँदेखि भित्र पसौँ है साथीहरू, यहाँदेखि हामी भित्र पस्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ भित्र हो। ल हेरौँ अब केपी ओलीको घर कस्तो अवस्थामा छ भन्ने कुरोहरू आजको भ्लगमा हामी हेर्नेछौँ साथीहरू। यहाँ चाहिँ तपाईँको यो चाहिँ पुरानो घर है, यहाँ रहेको चाहिँ तपाईँहरूलाई म देखाउने छु केपी ओलीको घर। यहाँबाट कहाँबाट छिर्छ, यहाँ अगाडिबाट जस्तो लाग्छ, म बिर्सिहाल्छु क्या यहाँबाट आउँदा नि। तर यो घर चाहिँ बेचेको भन्ने सुनेको थिएँ मैले होइन, के हो कसो हो त्यो चाहिँ थाहा भएन साथीहरू। तर पनि आज म तपाईँहरूलाई देखाउने छु केपी ओलीको घर। ल हेर्नुहोस् है यो केपी ओलीको घर। तर यो चाहिँ बेचेको भन्ने सुनेको थिएँ, त्यही भएर चाहिँ यहाँ क्षति भएको अवस्था छैन त्यति खासै। तर पनि यहाँ घर चाहिँ जलाएको अवस्था छ। ल हेर्नुहोस् है, ल यो चाहिँ भनेको केपी ओलीको पुर्ख्यौली घर। ल हेर्नुहोस् है, तपाईँले देख्न सक्नुहुन्छ यो घर, यो चाहिँ केपी ओलीको पुर्ख्यौली घर भनेर चिनिन्छ। यहाँ पनि एकदमै जलाएर नष्ट गरेको अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ है। यो चाहिँ केपी ओलीको पुर्ख्यौली घर यस्तो अवस्थामा छ। यहाँ घरहरू चारैतिर घरहरू छ, तर अरू घरहरूलाई त्यस्तो क्षति पुगेको छैन, भित्र जलाएको अवस्था छ। ल हेर्नुहोस्, ए कालै भएको छ। यो चाहिँ पुर्ख्यौली पुरानो घर यो हो। अब नयाँ घरतर्फ पनि म तपाईँलाई लगेर देखाउने छु है। यसको पहिलाको भ्लग पनि मैले बनाएको थिएँ, पहिला कस्तो अवस्थामा थियो र अहिले यस्तो अवस्थामा आएको छ। र हामी अब फेरि तपाईँहरूलाई म अर्को नयाँ घरतर्फ पनि लाँदैछु है। ल हेर्नुहोस्, केपी ओलीको दमकमा रहेको घरको अवस्था यस्तो छ है साथीहरू। ल हामी अब अगाडि बढौँ अब नयाँ घरतर्फ। ल हेर्नुहोस् है, दमकको चहल पहल कस्तो छ अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ तपाईँले। अब हामी केपी ओलीको घरतर्फ लागिरहेछौँ, नयाँ घर, केपी ओलीको नयाँ घरतर्फ लागिरहेछौँ है साथीहरू। के कस्तो अवस्थामा छ हामी हेर्नेछौँ आजको भ्लगमा। जेनजीको आन्दोलनमा कस्तो के भएको छ। ल हेर्नुहोस्, गाडीहरू त्यस्तो बाक्लो स्थितिमा चलेको अवस्था छैन। ल हेर्नुहोस् त, रोडहरू डढाएको अवस्था छ है आन्दोलनकारीहरूले पहिला। अहिले साम्य भएको छ है, एकदमै दमक बजार खुलेको अवस्था छ। तर यो यातायातहरू चाहिँ चलिरहेको छैन, यो पब्लिक यातायातहरू चाहिँ, त्यही भएर सुनसान अवस्था देखिएको छ। ल हेर्नुहोस्, भाटभटेनी पनि जलेको छ, भाटभटेनी पनि तपाईँहरूलाई लगेर देखाउने छु। ल हेर्नुहोस् है, यो गोर्खा किचन। अब यो गोर्खा चाहिँ अलिकति फेरि बनाएर चलाउने हो कि भाटभटेनी जलेर अब जलेको रिकभर हुनु पनि अलिकति टाइम लाग्छ साथीहरू, समय लाग्छ। भाटभटेनी पनि हामी तपाईँहरूलाई देखाउने छौँ है। ल आजको भ्लगमा चाहिँ यो तपाईँहरूले देखिहाल्नु भयो होला अगाडि दमकको थानाको दृश्य र नगरपालिकाको दृश्य अनि केपी ओलीको पुर्खौली घरको दृश्य। अब हामी तपाईँहरूलाई केपी ओलीको घर नयाँ घरतर्फ लाग्दैछौँ र भाटभटेनी पनि तपाईँहरूलाई देखाउनेछौँ साथीहरू। जलाएर नष्ट गरेको छ है। यो तपाईँको नेताहरू, यो जति पनि तपाईँको नेताहरू छ, भ्रष्टाचारी नेताहरू, उहाँहरूको घरहरू जलाउनु, प्रोपर्टी जलाउनु एकदम सही हो क्या। तर तपाईँको व्यक्तिगत तपाईँको रिसिपी के थियो होला क्या मिनबहादुरसँग क्या? मिनबहादुरको चाहिँ किन जलाएको क्या? भाटभटेनीले के खाएको थियो होला क्या? अचम्म लाग्छ क्या। यत्रो हजारौँलाई रोजगार दिएको छ, लाखौँ अरबौँ रुपियाँ त ट्याक्स मात्र तिरेको छ क्या उसले। नेपाल सरकारलाई लाखौँ अरबौँ रुपियाँ त ट्याक्स मात्र तिरेको छ क्या। अनि त्यस्तो त्यस्तो चिजहरू जलाएर साला नष्ट गरेर एकदमै गर्नु नहुने कामहरू गरेको छ साथीहरू। र भोलिको दिनमा ठुलो ठुलो व्यापार बिजनेस गर्ने मान्छेहरूले चाहिँ धेरै नै सोच्ने छ नेपालमा व्यापार बिजनेस गर्नुको लागि। यही पेट्रोल पम्पको जस्ट अगाडिबाट चाहिँ त्यहाँबाट छिरेको, तल छिरेको जस्तो लाग्छ मलाई है। हेर्दै जाउँ कता के हो साथीहरू। यहाँदेखि चाहिँ भित्र जस्तो लाग्छ, यहीँदेखि भित्र। यहाँ सोधौँ है। हेलो दाजु, केपी ओलीको घर यतै हो नि? अँ, कति टाढो यहाँदेखि? कता, यो साइड हो कि यो साइड? यो साइड हो, बाटैमा हो? ल ल ल ल, नजिकै छ अरे। यही बाटो रहेछ क्या। मैले कन्फर्म चाहिँ थिइनँ, तर भिडियोले चाहिँ यही बाटो हो जस्तो लागेको थियो क्या मलाई, त्यही भएर चाहिँ हो नै रहेछ क्या साथीहरू। अब हामी हेर्नेछौँ है साथीहरू, केपी ओलीको घर कतिको ध्वस्त भएको छ। आजको भ्लगमा म तपाईँहरूलाई देखाउने छु। अब भित्र चाहिँ पसेर चाहिँ अलिकति देखाउनको लागि चाहिँ मलाई अलिकति अप्ठ्यारै लाग्छ क्या, त्यही भएर म बाहिरैबाट देखाउने छु तपाईँहरूलाई। राइट साइडमा छ अरे, राइट साइडमा छ भन्छ साथीहरू। ल हेर्दै जाउँ है साथीहरू। ल है, केपी ओलीको यो चाहिँ अहिले नयाँ बनिएको घर हो है। पहिलाको पुरानो पुर्ख्यौली घर चाहिँ मैले तपाईँहरूलाई देखाइहालेँ र होइन, त्यो पुर्ख्यौली घर पनि जलाएको छ, नष्ट नै भएको छ। तर भ्रष्टाचारीहरूको घरहरू जलाउनु उचित लाग्छ मलाई, ठिक हो। तर जो मान्छे सङ्घर्ष गरेर व्यापार गरेर उभिएको मान्छेहरू छ, त्यस्तो मान्छेहरूको पनि घरहरू जलाइएको छ, दोकान जलाइएको छ, त्यो चाहिँ एकदमै उचित देखिएन क्या। तपाईँहरू के भन्नुहुन्छ त्यसमा होइन? तपाईँहरूको के छ राय कमेन्ट बक्समा कमेन्ट गर्नुहोला साथीहरू। म चाहिँ निकै तल आइसकेँ साथीहरू, तल आउँदासम्म पनि देखिएको छैन घरहरू चाहिँ, कहाँनिर होला। हेलो दाजु, हेलो दाजु, केपी ओलीको घर कहाँ होला?
त्यो अस्ति चलेको त्यो अगाडि छैन, अलिकति अगाडि माथि नै छ त।
अँ, उता माथि हो,
अँ, त्यो गेटमा त्यो उयो राखेको छ नि भत्काएर।
मैले देख्दै देखिनँ यार।
हो, तपाईँले हेर्नु भयो भने यो साइडमा छ कि त्यो उता टर्निङदेखि अलिकति परतिर।
हो, अलिक अगाडि।
त्यो गेटमा यस्तो राखेको छ क्या, यस्तो सेक्रेसन पारेर ठुलै घर छ हौ, त्यहीँदेखि देखिन्छ हौ।
ए हो र, ए त्यहीँदेखि देखिन्छ। ठिक छ ठिक छ,
त्यो टर्निङदेखि अलिक परतिर जानु देखिहाल्छ, हेर्दै जानु त यही साइडमा
हो हुन्छ हुन्छ,
थुपारेर राखेको छ क्या, देखिहाल्नु।
हो हुन्छ, ल हुन्छ। म अलिक अगाडि आएको छु यार साथीहरू, परै रहेछ नि त, मैले देख्दै देखिनँ क्या। यो टर्निङकै जस्ट अगाडि भनेको। ए यो घर रहेछ नि त हौ। अनि साथीहरू ए ल हेर्नुहोस् यो घर, केपी ओलीको घर। ल ल हेर्नुहोस् यो घर। ए ल ए ल ए यस्तरी जलेको छ यार केपी ओलीको घर।
ल हेर्नुहोस्, यो चाहिँ नयाँ घर हो केपी ओलीको है, जलेर पुरै नष्ट भएको छ। भित्रको दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पुरै बाहिर कालो छ एकदमै। यो भर्खरै नयाँ बनाएको घर हो क्या, नभए उनीहरू चाहिँ उहाँ अगाडि बस्दै गरेको हो पुर्खेली घरमा, र यो चाहिँ नयाँ बनाएको थियो। अहिले यो कम्पाउन्डहरू पनि त्यो भत्किएकोले नै छोपेको अवस्था छ, भित्र बस्ने स्थिति छैन अहिले चाहिँ। र यहाँ कुनै यसलाई सेक्युरिटी दिएको पनि छैन, यहाँ देख्न सक्नुहुन्छ। अनि यो केपी ओलीको घर हो कान्छा?
हजुर हजुर
हँ हो र? यो कहिले अनि जलायो?
हजुर।
कहिले जलाएको हो र?
अस्ति मान्छे त हजारजना चिन्थ्यो, हजारजना जति नै आएको।
कतिको मान्छेहरू आएको थियो? पुरा भिड थियो? हँ
6-7 हजार आएका छन्।
7,000 त होइन,
त्यत्रो थियो है। अनि तिमीहरू कहाँ थियौ?
हामीहरू त डरले घरबाट
हामी घरमा
हो देख्यौ तिमीहरूले जलाएको?
माथि हेर्न मैले त माथि
अनि मान्छेले अनि के के लग्यो त यहाँबाट?
खै उ त्यो फलामहरू लगायो, भित्रको त सबै जलायो।
हो। अनि यो घरमा को बस्थ्यो पहिला?
के पहिले
अँ यहाँ चाहिँ त्यति बेला जलाउनुभन्दा अगाडि को थियो?
केपी ओली आउनुभन्दा अगाडि एउटा बुवाको थियो, त्यो बुवाले गौतम भन्ने खै को एउटा गाडीमा आउनु त्यो अङ्कलहरू हामी चिनिन थियौँ, त्यो अङ्कलहरू बस्नुहुन्थ्यो।
अँ
अनि त्यो पछाडि केपी ओली
हो, अनि केपी ओलीको बाउ बस्थ्यो भन्थ्यो त होइन?
होइन।
होइन हो र? अनि यो घर पुरै जल्यो है, पुरै भित्र टाकटुके।
तपाईँको युट्युब च्यानलको नाम के हो?
मेरो पूर्ण ट्राभलर हेर्नु, बुझ्यौ? तिम्रो भिडियो पनि आउँछ, ल ल, तिम्रो भिडियोहरू आउँछ है, ल बाबुको पनि आउँछ, तिमीहरूको सबैको आउँछ ल।
टोनल ट्राभल। हामीलाई नि हालिदिनु ल। टोनल ट्राभल,
अँ ल अँ
ड्राइभर।
टोनल ट्राभल अरे।
ल हेर्नु होला, यो केपी ओलीको चाहिँ यो नयाँ घर यो कहिले बनिएको भाइ?
यो बनेर अगाडिदेखि यस्तै थियो होइन, बनेको त्यस्तै 3-4 वर्ष भयो।
कति कति वर्ष भयो बनेको? 3-4 वर्ष भयो है।
त्योभन्दा अगाडि नै बनेको थियो यस्तो। यो गेट आफै खुल्थ्यो पहिले, यस्तो बटन दबाएर आफै खुल्ने।
ए अटोमेटिक गेट थियो यो, त्यस्तो बनाएको थियो।
यो बनाएको चाहिँ 1-2 वर्ष मात्रै भयो।
ए त्यस्तो थियो है। ल भाइ thank you, जानकारी दियौ है, धन्यवाद। युट्युब च्यानलमा हेर्नु होला।
लोगो ए मैले देखिरहेको छु, पूर्ण ट्राभलहरू हो।
अँ लोगो हो, अँ हो, हेरेको छौ?
ए मैले हेरिरहेको छु, पनि गर्छु।
हो, सब्सक्राइब गरेछौ?
एसियन हाइवेको भिडियो म जहिले हेर्छु।
अँ यस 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 यस, ल ल भाइ, ल thank you भाइ। ल हेर्नु होला है, यस्तो यस्तो क्षति पुऱ्याएको छ, ल देख्न सक्नुहुन्छ यहाँ। ए ल हेर्नुहोस्, यताबाट हेर्नुहोस्, ए पुरै जलेको छ क्या घर, एकदमै डिजाइन तरिकाले बनाएको छ है, पुरै क्षति भग्नावशेष मात्र रहेको छ। ल हेर्नुहोस्, यो चाहिँ केपी ओलीको तपाईँले देखिरहनु भएको यो नयाँ घर है, केपी ओलीको नयाँ घरको अवस्था यस्तो छ। ल अहिले हामी अगाडि बढौँ। अब तपाईँहरूलाई म भाटभटेनीको अवस्था देखाउँछु। यो दमकको भाटभटेनीको अवस्था कस्तो छ, के छ। अब यहाँबाट चाहिँ हामी भाटभटेनीतर्फ लाग्दैछौँ है साथीहरू। दमकमा क्षति भएको अवस्था तपाईँले देखिहाल्नुभयो होला। दमक, यो झापाको दमक चाहिँ केपी ओलीको होम टाउन हो है साथीहरू। केपी ओलीको पुर्ख्यौली घरदेखि नयाँ घर दुइटै पूर्ण रूपमा क्षति पुगेको अवस्था छ है। र तपाईँलाई मैले देखाइहालेँ, दमकको थाना पनि जलेको छ, नगरपालिका पनि जलाएको छ है। र अब भाटभटेनी हेर्नेछौँ हामी, भाटभटेनी कस्तो अवस्थामा छ। ल हेर्नुहोस् साथीहरू, भाटभटेनीको अवस्था यस्तो बनाएको छ, दयनीय अवस्था बनाएको छ क्या साला। हेर्नुहोस् त, यो चोरहरूले खत्तमै गर्यो क्या, खत्तमै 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 बनायो क्या। ल हेर्नुहोस् त, पानी पऱ्यो यार साथीहरू, ओहो। ल हेर्नुहोस् भाटभटेनीको अवस्था यस्तो बनाएको छ यार, दयनीय छ अवस्था यार। यो चोरहरूले एकदमै खत्तमै गरेको छ क्या। ल हेर्नुहोस् भाटभटेनी यस्तो बनाएको छ, एकदमै एकदमै एकदमै। सर अलिकति यहाँ भिडियो गर्नु मिल्छ होला? म अलिकति युट्युब च्यानलबाट कि, अनि के कस्तो भएछ भनेर यहाँ टक्क। हँ कता? Hello madam, hello madam. ए ल हेर्नुहोस् भाटभटेनीको अवस्था यस्तो दयनीय बनाएको छ है, यो गर्नु नहुने कामहरू गरेको छ। ल हेर्नुहोस्, जसले यहाँबाट लुटेर लगेछ नि त्यसलाई चाहिँ भन्नुपर्दाखेरि जीवनमा कहिले पनि शान्ति मिल्दैन क्या। यस्तो कामहरू गर्नु नहुने कामहरू गरेको छ। यो भाटभटेनीले हजारौँलाई रोजगारी दिएको अवस्था थियो, आज हजारौँको रोजगारी लुटिएको अवस्था छ, देख्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस्, अहिले यहाँभित्र पस्न नदिएको अवस्था हुनाले गर्दाखेरि मैले तपाईँहरूलाई यहाँ बाहिरैबाट देखाएँ है, किन अब भित्र जानु भनेर। ल हेर्नुहोस्, भाटभटेनीको अवस्था अहिले यस्तो अवस्थामा छ भाटभटेनी है। मैले तपाईँहरूलाई यो लाइभ भिडियो गरेर देखाइरहेको छु। भाटभटेनी यस्तो अवस्थामा पुगेको छ है। ल हेर्नुहोस्, केही रहेको छैन क्या, केही रहेको छैन। यहाँबाट धेरैले लुटेर लगेको छ है। अचम्म लाग्छ क्या है, त्यति लुटेर जीवनभर त पुग्ने होइन होला होइन। र त्यही भएर यस्तो कामहरू कहिले नगर्नु क्या। लुटेर खाएको, चोरेर खाएको, ढाँटेर खाएकोले कहिले पनि पुग्दैन क्या मान्छेलाई क्या। त्यो चिजले पिरोल्छ क्या, एक दिन न एक दिन पिरोल्छ। त्यही भएर हरेक मान्छेले राम्रो काम गरौँ भन्न चाहन्छु म चाहिँ है साथीहरू। राम्रो गरेर खाउँ है, कसैले ढाँटेर छलेर नखानु होला। ल हेर्नुहोस्, पानी परेको छ। पानी पर्दाखेरि यहाँ अलिकति मलाई अप्ठ्यारो पनि भएको छ है भ्लग बनाउनुको लागि। साथीहरू, आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु। पानी परेको हुनाले गर्दाखेरि भ्लग बनाउनु डिस्टर्ब भएको छ। के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। यो भाटभटेनीको दृश्य, दमक भाटभटेनीको दृश्य जलेर नष्ट भएको छ, भित्रको सामानहरू सम्पूर्ण चिजहरू। र फेरि तपाईँहरू समक्ष नेक्स्ट भ्लगमा भेट्नेछु। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye.